नमस्ते, म निरज खत्री। म यो छेडागाड नगरपालिका वडा नम्बर 11 को वडा कार्यालय नजिकबाट म आज केही यो वडा कार्यालयबाट अवलोकन गर्न सक्ने केही दृश्यहरूको विषयमा र केही त्यस्ता सम्पदाहरूको विषयवस्तुमा म व्याख्या गर्न गइरहेको छु। सुरुमा हामी छेडागाड नगरपालिका भनेपछि घाट कसरी बन्यो भन्ने कुरामा म तपाईँहरूलाई व्याख्या गर्न गइरहेको छु। सुरुमा हामी सुवाघाटको व्याख्या गर्छौँ। सुवाघाट जुनीचाँदे गाउँपालिका हुँदै बगेर आउँछ, त्यो सुवाघाट हो। त्यो सुवाघाट जुनीचाँदे गाउँपालिकाको क्षेत्रबाट बगेर थलासम्म जोडिन्छ भने त्यसपछि हाम्रो यो रहेको छ सरुघाट। सरुघाट पनि हाम्रो कुसे गाउँपालिका हुँदै हाम्रो छेडागाड नगरपालिका वडा नम्बर 11 र 5 को सङ्गम स्थल थलामा सुवाघाट र सरुघाटको सङ्गम भएर मात्रै त्यहाँदेखि तलको भागलाई हामीले छेडागाड भन्ने गर्छौँ। र यो छेडागाडको माछा अत्याधिक स्वादिष्ट हुने भएकोले कुनै समयमा यहाँको माछा सुकुटी बनाएर काठमाडौँसम्म लिएर बेच्ने गरिन्थ्यो रे र राजालाई पनि बक्सिस पठाइन्थ्यो भन्ने कुरा पनि सुन्नमा आएको छ। राजा वीरेन्द्र महेन्द्रको पालामा पनि यहाँको माछा काठमाडौँसम्म पुगेको थियो। र विशेष त म आज यिनी दुईटा गाडको मिलन बिन्दु भनेको थला बजार हो। र थला बजारदेखि माथि एउटा सुवाघाट छ भने एउटा सरुघाट रहेको छ। यिनी दुईटा गाड जोडिसकेपछि मात्रै छेडागाड बनेको छ। र छेडागाड भनेको हाम्रो तल भेरीको सङ्गममा एउटा क्वाल छ, त्यो भेरीमा छेडी भनेर छेडागाडले छेडेको भन्ने एउटा किंवदन्ती छ। त्यो किंवदन्ती अनुसार हामीले छेडागाड भन्न गइरहेका छौँ। र म विशेष त आज सरुघाट लगायत यो क्षेत्रलाई विशेष प्राथमिकता दिनेछु। यो सरुघाट कहाँदेखि कहाँसम्म बगेर आएको छ भने कुसे गाउँपालिकाको चाल्ना र यता अछनी टाले गाउँदेखि जोडिएर आएका नदीहरू मिलेर छेडागाडको यो सरुघाट बनेको छ। र यो भागमा एउटा हिमाल देखिन्छ। हाम्रो यो वडा कार्यालयबाट एउटा हिमालको दृश्य अवलोकन गर्न सकिन्छ। त्यो हिमाल कसैले गोतामकोट हिमाल भन्ने गर्छन् त कसैले कराइचुली भनेर भन्ने गर्छन्, तर वास्तवमा यो कुन हिमाल हो भनेर हामीले अहिलेसम्म पनि पहिचान गर्न सकेका छैनौँ। पहिचानको लागि हाम्रा त्यस्ता साथीहरूलाई हामीले यो ठाउँमा बोलाएर यो ठाउँमा आएर पहिचान गरिदिन म अनुरोध गर्दछु। सँगसँगै छेडागाड नगरपालिका एउटा भव्य र ठुलो नगरपालिका हो। जाजरकोट जिल्लाको सबैभन्दा ठुलो क्षेत्रफल भएको नगरपालिका पनि हो। यसमा हाम्रो यो ढुङ्गिल जिउला भन्ने कुनै बेला प्रख्यात जिउलो हो, तर 2063 सालको बाढीले ढुङ्गिल जिउलालाई तहस नहस बनाइसकेपछि अहिले सानो जिउलोमा खुम्चिएको छ। नदीको भाग धेरै ठुलो छ, तर जग्गाको भाग धेरै खुम्चिएको छ। हाम्रो यो ठाउँबाट विभिन्न हिमालहरूको दृश्य अवलोकन गर्न सकिन्छ भने यता जुनीचाँदे गाउँपालिकाको दृश्य पनि अवलोकन गर्न सकिन्छ। हाम्रो यो साइडमा देखिने जुनीचाँदे गाउँपालिका, यो साइडमा देखिने कुसे गाउँपालिका र तल्लो साइडमा देखिने हाम्रो शिवालय गाउँपालिका है, जुनीचाँदे गाउँपालिका, कुसे गाउँपालिका र शिवालय गाउँपालिकाको भाग देख्न सकिन्छ। र यो ठाउँबाट विविध किसिमका दृश्यहरू अवलोकन गर्न सकिन्छ। एकचोटि हाम्रो छेडागाड नगरपालिका 11 को यो ठाउँमा तपाईँहरू भ्रमण गरेर अवलोकन गर्न सक्नुहुन्छ। यसको अवलोकन गरेर तपाईँहरूले यो ठाउँबाट देखिने ठाउँहरूको अवलोकन गरिदिनु होला भन्ने म हार्दिक आग्रह गर्दै आजलाई बिदा हुन्छु। हवस् त, नमस्ते।